आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मिथुन राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि 2081 साल शुभ या अशुभ के कस्तो रहेको छ सम्पूर्ण विषयवस्तु र जानकारी तपाईको माझमा रहनेछ। त्योभन्दा पहिले यहाँहरूको माझमा नयाँ वर्ष 2081 सालको हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र 2081 साल सुखद र राम्रो बितोस्, उन्नति र प्रगति गर्न सक्नुहोस्। मिथुन राशि हुने सम्पूर्ण व्यक्तित्वहरूलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। र हामी आज तपाईको माझमा मिथुन राशिहरूको लागि 2081 साल कस्तो रहेको छ प्रमाणसहित, हामीले आफ्नो मनले भन्ने कुरा होइन, हामीसँग तोयानाथ पञ्चाङ्ग रहेको छ। यो तोयानाथ पञ्चाङ्गमा लेखिएको 2081 सालको राशिफल राख्छौँ। त्यसैगरी हिमाल पञ्चाङ्गमा लेखिएको हिमाल पञ्चाङ्गबाट उद्धृत गर्दै तपाईको माझमा आधिकारिक 2081 सालको भविष्यवाणी गर्छौँ। त्यसैगरी हामीसँग सूर्य पञ्चाङ्ग रहेको छ र सूर्य पञ्चाङ्गबाट आधिकारिक 2081 सालको राशिफल भविष्यवाणी राख्छौँ। र वास्तवमा तपाईको माझमा हामी के के कुराहरू राख्छौँ भन्दाखेरि तपाईहरूको बौद्धिक क्षमता के कस्तो रहनेछ यी कुराहरू राख्छौँ। तपाईको स्वभाव नेतृत्वहरू के कस्ता रहनेछन्, तपाईले चाहिँ समाजमा पार्न सक्ने प्रभावहरू, तपाईले आफ्नो परिवारमा पार्न सक्ने प्रभावहरू, आफ्नो काम र पेसा व्यवसायमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ यी कुराहरू राख्छौँ। तपाईको लागि कुन कुन राशिसँग 2081 सालमा पार्टनरमा काम गर्दा राम्रो, कुन राशिसँग नराम्रो यी कुराहरू राख्छौँ। तपाईको शुभ रङ कस्तो रहेको छ, नराम्रो रङहरू कस्तो रहेको छ, शुभ बार कुन रहेका छन्, नराम्रो बारहरू कुन हो, राम्रो ग्रहहरू कुन हो, शुभ अङ्क कुन रहेको छ र अशुभ अङ्कहरू कुन रहेको छ र तपाईको कुन महिना राम्रो रहेको छ, कुन महिना नराम्रो रहेको छ, राम्रो दिशा कुन हो, त्यसैगरी नराम्रो दिशा कुन रहेको छ, तपाईले राम्रो रत्न कुन लगाउन सक्नुहुन्छ र भगवान कुन राम्रो रहेको छ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ मेषदेखि मानौ तपाईको चाहिँ के छ भन्दा वैशाखदेखि लिएर तपाईले चैतसम्म भन्नुको अर्थ के हुन्छ, जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ 12वटा महिनाहरूमा कुन कुन महिनामा कस्तो खालको शुभ या अशुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ 12वटा महिनाको जानकारी पनि तपाईको माझमा रहन सक्ने अवस्था रहनेछ। त्यसैगरी हामी तपाईको माझमा राख्छौँ विशेष गरेर तपाईको धन कस्तो रहनेछ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ कि हुँदैन र आय आर्जनका पाटोहरूमा के कस्तो रहनेछ यी कुराहरू जोड्छौँ। दाजुभाइसँगको सम्बन्धहरू कस्तो रहनेछ, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध र तपाईको भाइ बन्धुहरूको सम्बन्ध के कस्तो रहनेछ यी कुराहरू राख्छौँ। तपाईको मातृपक्षको सम्बन्ध र कस्तो रहेको छ र घरेसी कार्य कस्तो रहन्छ, कृषि क्षेत्रमा कस्तो रहनेछ, घर परिवारमा तपाईको सम्बन्ध कस्तो रहनेछ, पारिवारिक सहयोग कस्तो रहनेछ यी कुराहरू हामी राख्छौँ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहने जुनसुकै व्यक्तित्वहरू रहनुहुन्छ तपाईको अध्ययनको पाटो के रहेको छ र त्यसैगरी तपाईको बौद्धिकता क्षमताको पाटोहरू के रहेको छ यी कुराहरू यी विषयवस्तुहरू पनि तपाईको माझमा राख्छौँ। त्यसैगरी कला, साहित्य, मनोरञ्जन आदि क्षेत्र बौद्धिक क्षमता के कस्तो रहेको छ यी यस्ता विषयहरू पनि तपाईको माझमा आजको यो भिडियोमा रहनेछ। त्यसैगरी रोग, मुद्दा, मामिला, शत्रु यी क्षेत्रमा तपाईले के कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ, स्वास्थ्यमा के रहन्छ, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, मुद्दा मामिला, झगडा र कलह विवादसँग सम्बन्धित समस्याहरू पनि तपाईको यो 2081 साल कस्तो रहेको छ हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्ने प्रयास गर्छौँ। त्यसैगरी जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको वैवाहिक जीवन कस्तो रहेको छ, दाम्पत्य जीवन सुखद या असुखद, प्रेम सम्बन्ध यहाँहरूको लागि राम्रो या नराम्रो के कस्तो रहेको छ ती कुराहरू पनि यहाँहरूको माझमा हामी जोड्ने प्रयास गर्छौँ। यहाँको वैवाहिक जीवनको अवस्था रहनेछ। त्यसैगरी अचानक दुर्घटनाको भय त्रास को योगहरू के रहेको छ, मृत्युवरणको योगहरू के कस्ता छन् यी कुराहरू पनि हामी विशेष जोड्ने प्रयास गर्छौँ। र तपाईको कर्म कस्तो रहन्छ, तपाई जागिरी नोकरीको क्षेत्रमा हुनुहुन्छ के हुन्छ, नोकरी गर्न चाहनुहुन्छ के हुन्छ, विदेश जान चाहनुहुन्छ के हुन्छ र तपाईको घर अथवा घरभन्दा बाहिरको कर्म कहाँबाट सफलता लिन सक्नुहुन्छ, कुन कामहरू गर्दा राम्रो, कुन कुन कामहरूमा नराम्रो, कस्ता कामले गर्दा 2081 साल सुखद र राम्रो बनाउन सक्नुहुन्छ यी कुराहरू राम्रा हुनेछन्। त्यसैगरी आम्दानीको पाटो, आयार्जनको पाटो कस्तो रहन्छ मिथुन राशिको लागि रहनेछ, धन कहाँबाट कमाउन सक्नुहुन्छ र कुन कुन क्षेत्रमा तपाईले चाहिँ लगानी लगाउनु भयो भने राम्रो शुभ फल रहन्छ र आम्दानी बढाउन सक्नुहुन्छ यी कुराहरू पनि तपाईको माझमा रहनेछ।
अचानक खर्च वृद्धिका योगहरू मिथुन राशिको के रहेको छ र कहिलेकाहीँ भएपरि आउने खर्चहरू कस्ता रहनेछन्, देश विदेशको यात्रा कस्तो रहनेछ, घरभन्दा बाहिर गएर धन कमाउन सकिन्छ कि सकिन्न, यी कुराहरू रहनेछन् र आफन्त छरछिमेकीहरूमा कस्तो खालको सम्बन्ध जोड्न सकिन्छ, यी कुराहरू पनि तपाईँको माझमा रहनेछन्। त्यसैले हामीले 2081 सालमा मिथुन राशिको आधिकारिक विभिन्न ग्रन्थमा लेखिएको र विभिन्न पात्रो पञ्चाङ्गहरूमा लेखिएको आधिकारिक राशिफल। त्यसैले म के भन्छु, भिडियो थोरै लामो हुन्छ, तर तपाईँले आफ्नो काम गर्दै भए पनि भिडियो पुरै सुन्नुभयो भने 2081 साल समग्र टोटल के के कुरामा राम्रो, के के कुरामा नराम्रो सम्पूर्ण जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसैले यहाँहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो 6 लाख सब्सक्राइब पुगिसक्यो, 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा ठ्याक्कै क्लिक गरिदिनु होला। हामी दैनिक राशिफल पनि राख्छौँ, लामो किसिमको 1 घन्टाको दैनिक राशिफलहरू पनि तपाईँ हेर्नको लागि चाहिँ हामीलाई च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, आफ्नो भाग्य हेराउन चाहनुहुन्छ भने यहाँले सिधा हामीलाई फोन गर्नुहोला है। 9847844095, 980995 60557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा यहाँले हामीलाई सिधा फोनहरू गर्न सक्नुहुन्छ, जानकारीहरू दिन सक्नुहुन्छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले चाहिँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि नजिकको ज्योतिष अथवा हामीलाई प्रत्यक्ष वाट्सएप भाइबरमा फोन गर्ने, मेसेज गर्ने, कल गर्न सक्नुहुन्छ। यति कुराहरू गर्नुहोला। र अब भने तपाईहरूको माझमा ढिला नगरिकन कुन कुन नाम अक्षरबाट तपाईको नाम आयो भने मिथुन राशि हुन्छ र मिथुन राशिको स्वभाव कस्तो रहन्छ, त्यसपछि शुभ रङ, शुभ राशिबाट सुरु गर्दै हामी तपाईको माझमा 2081 सालको भविष्यवाणी गर्छौँ। नआत्तिनुहोला है, अन्तिमसम्म भिडियो हेर्नुभयो भने अन्तिममा धेरै राम्रा कुराहरू हुन्छन्। अन्तिममा 81 सालको भविष्यवाणी हुन्छ, त्योभन्दा अगाडि तपाईको चाहिँ जीवनमा राम्रो नराम्रो केही चिजहरूको बारेमा तपाईको आफ्नो बौद्धिकता कस्तो रहेको छ त्यो कुरा हामी चर्चा गर्छौँ। यदि तपाईँ मिथुन राशि हेर्न चाहनुहुन्छ भने तपाईको कबाट नाम आउनु पर्यो है। क र का एउटै हो, काशीराम कमल जे राख्दा पनि भयो, कमला कामना जे राख्दा पनि भयो। त्यसकारण कबाट नाम आउनु पर्यो, कुबाट नाम आउनु पर्यो, घबाट नाम अक्षर हुनु पर्यो, नाक थोप्ले अङ्गाबाट नाम हुनु पर्यो, छबाट नाम हुनु पर्यो, केबाट नाम हुनु पर्यो, कोबाट नाम हुनु पर्यो र हबाट नाम हुनु पर्यो। ह भयो भने कर्कट राशि हेर्नुहुन्छ धेरैले, कर्कट राशि होइन, कर्कट राशि हि हा भयो भने तपाईँको चाहिँ हि र हे भयो भने कर्कट हुन्छ, तर ह भयो भने के हुन्छ, मिथुन राशि हुन्छ। त्यसैले हबाट मिथुन राशि हेर्नुपर्ने अवस्था रहन्छ। अब रह्यो मिथुन राशिको व्यक्तित्व कस्तो रहन्छन् भन्दा बुद्धिमान, तपाईहरू बुद्धिमान व्यक्तिको रूपमा लिन सक्नुहुन्छ, एकदमै चतुर र बाठो व्यक्तिको रूपमा लिन सक्नुहुन्छ र नम्र स्वभाव भएको व्यक्ति है। तपाईको स्वभाव नम्र रहन्छ, मिठो बोल्नुहुन्छ, सधैँ प्रसन्न रहनुहुन्छ। कोही मान्छे एकदम दुखी हुन्छ नि, दुःख भए पनि मन प्रसन्न रहने, धनवान हुन्छ, कर्म गर्दै जाँदा धन कमाउन सक्नुहुन्छ, ऐश्वर्यशाली व्यक्तिको रूपमा लिन सक्नुहुन्छ, हँसिलो अनुहार हुनेछ, यात्राको सम्भावना हुन्छ, साहित्य सङ्गीतमा रुचि बढ्न सक्ने हुन्छ, विभिन्न सिपहरू प्राप्त गर्न सक्नुहुन्छ र सुन्दरता तपाईले प्राप्त गर्न सक्नुहुन्छ, मिलनसार व्यक्तिको रूपमा लिन सक्नुहुन्छ, गहिरो अनुसन्धान गर्न सक्ने व्यक्तिको रूपमा तपाईलाई चाहिँ मिथुन राशिलाई 2081 सालमा लिन सकिन्छ। यस्ता खालका तपाईको चाहिँ स्वभावहरू तपाईमा रहनेछन्। अब यो मिथुन राशि हुने व्यक्तिले 2081 सालमा कस्तो कस्तो राशिसँग पार्टनरमा काम गर्ने, कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ त्यो कुराहरू जोड्छौँ है। मिथुन राशिका व्यक्तित्वहरू तपाईहरूको तुला राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ, धनु राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्छ। कसको? मिथुन राशिको। अब नराम्रो राशि भनेको तपाईलाई मकर राशि र वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन। वृश्चिक राशिसँग त विवाह पनि गर्नु हुँदैन, वृश्चिक राशिसँग एकदमै कडा हुन्छ, नराम्रो हुन्छ। त्यसकारण वृश्चिक राशिको सम्बन्ध एकदमै मध्यम हुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब रङ भनेको कुन राम्रो हुन्छ? हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। हरियो, घाँसे रङ, दुबो रङ, यस्तो खालको रङ राम्रो। कालो रङ तपाईलाई राम्रो हुँदैन। राम्रो बार भनेको बुधबार रहन्छ, आइतबार रहन्छ, शुक्रबार, यी बार भनेका तपाईलाई राम्रो बारको रूपमा लिन सकिन्छ भनेर भनिएको छ। त्यसैगरी तपाईको लागि चाहिँ राम्रो ग्रह भनेको कुन हुन्छ? तपाईलाई बुध ग्रह राम्रो हुन्छ र त्यसैगरी तपाईको लागि चाहिँ अर्को के हुन्छ? राम्रो नराम्रो ग्रह भनेको चन्द्रमा ग्रह रहेको हुन्छ। राम्रो अङ्क भनेको शुभ अङ्क भनेको 5 अङ्क राम्रो रहन्छ, 9 अङ्क भनेको तपाईको लागि नराम्रो रहन्छ। राम्रो महिना भनेको आषाढ महिना तपाईलाई राम्रो हुन्छ, नराम्रो महिना भनेको तपाईको चाहिँ पौष र माघ महिना हुन्छ। राम्रो दिशा भनेको पश्चिम दिशा हुन्छ र उत्तर र दक्षिण दिशा तपाईहरूको लागि चाहिँ अशुभ मानिन्छ, नराम्रो दिशाको रूपमा मानिन्छ। राम्रो रत्न औँठी लगाउने हो भने तपाईले पन्ना भन्ने रत्न औँठी लगाउन सक्नुहुन्छ, यो राम्रो। भगवान देवताप्रति आस्था र विश्वास छ भने विष्णु भगवान मान्नुपर्छ र विष्णु भगवानको तपाईले पूजाआजा गर्नुभयो भने शुभ र राम्रो हुन्छ भनेर भनिएको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ है त। यी कुराहरू तपाईले सजिलै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो तपाईको माझमा हामीले यी कुराहरू बतायौँ, शुभ अशुभ यी कुराहरू रह्यो है। अब तपाईहरूको चाहिँ 2081 सालको भविष्यवाणी राशिफल अब हामी बताउँछौँ। र 2081 सालमा बृहस्पति ग्रह भन्ने कुरा वृष राशिमा 12औं भावमा तपाईको मिथुन राशिको रहनुहुन्छ र कर्म स्थानमा राहु ग्रह मिथुन राशिको लागि रहनुहुन्छ। शनि ग्रह भाग्य स्थानमा चतुर्थ भावमा तपाईको केतु ग्रह रहनुहुन्छ। त्यसैले हामीले के बुझ्ने हो भने 2081 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि वर्ष एकदमै सामान्य छ। त्यति धेरै तपाईले राम्रो सफलता प्राप्त गर्न सक्ने खालको अवस्था होइन। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला है। नराम्रो भएको ग्रहहरूलाई राम्रो बनाउनुको लागि के के उपायहरू गर्ने, अब कसरी हामी अगाडि बढ्ने, अप्ठ्यारो परिस्थिति रहेछ, ग्रहहरूको नराम्रो किसिमको प्रभावहरू रहेछ, यी कुराहरू हामीले बुझ्नुपर्ने अवस्था रह्यो। त्यसैले अब यहाँनिर बुझ्नुहोस् है, यहाँनिर चलाखी रहनुपर्छ। अब राम्रो ग्रह तपाईलाई राहु ग्रह राम्रो रहेछ, नराम्रो ग्रह भनेको शनि, केतु र बृहस्पति, तीन तीनवटा ग्रहहरू तपाईहरूको लागि नराम्रो छ। हेर्नुहोस्, वार्षिक राशिफलमा चारवटा ग्रहको अहम भूमिका रहन्छ। ग्रहहरू 9वटा हुन्छन्। बढी भूमिका रहने भनेको बृहस्पति ग्रह, शनि ग्रह, केतु ग्रह, राहु ग्रह, यी ग्रहहरूको तपाईको चाहिँ भूमिका रहन्छ। त्यसैले तपाईहरूको लागि चाहिँ तीन तीनवटा ग्रहहरू अशुभ रहेका छन्। शनि, केतु, बृहस्पति यी ग्रहहरू अशुभ छन्, अलिकति सावधानी रहनुहोला है त। अब समग्रमा तपाईको चाहिँ 2081 सालको भविष्यवाणी म सरसर्ती गर्छु, ध्यान दिएर सुन्नुहोला। आफ्नो काम गर्दै हामीलाई सुन्दै गर्नुहोस्, तर अन्तिमसम्म सुन्नुहोस्। मेरो भनाइ त्यही हो, किनभने महत्त्वपूर्ण कुराहरू अन्तिम अन्तिममा रहन्छन्, के गर्ने भन्ने कुरा अन्तिम अन्तिममा रहन्छ। त्यसैले तपाईले ध्यान दिएर सुन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ है त। अब बोलीको भरले आफ्नो कामहरू बनाउन सक्ने र नेतृत्व बौद्धिक क्षमताको क्षेत्रमा भने मिथुन राशि 2081 सालमा राम्रै सफलता लिन सक्नुहुन्छ। त्यसकारण बोल्दाखेरि तपाईँ के गर्नुहोला, मिठो बोल्नुहोला, राम्रो बोल्नुहोला, सोचेर बोल्नुहोला, नआत्तिकन काम गर्नुहोला। यति काम गर्नुभयो भने मिथुन राशिले सफलता लिन सक्नुहुन्छ। त्यसैले बौद्धिक क्षमताको क्षेत्रमा आफ्नो बोलीले प्रभाव बनाउन सक्नुहुन्छ र बलभन्दा बुद्धिको प्रयोग गर्नुभयो भने मिथुन राशि 2081 सालमा सफलता लिन सक्नुहुन्छ। अब धनको कुरा भयो, अर्थ उपार्जन धन आम्दानीको कुरामा के छ भन्दाखेरि मिथुन राशिको अचानक यहाँले धनहरू कमाउन सक्ने भयो। निरन्तर रूपमा जुन गरिरहेको कुराहरू छ नि, गरिरहेको कामहरूबाट अर्थ उपार्जन गर्नलाई राम्रै सफलता लिन सक्नुहुन्छ। त्यसकारण आय आर्जनको क्षेत्रमा भने यहाँहरूलाई सकारात्मक ऊर्जाहरू देखिन्छ है। खर्च व्यापक हुन्छ, आम्दानी पनि बढ्छ। खर्च व्यापक रहने, आम्दानी पनि रहने, त्यसकारण यहाँ खर्चलाई अलिकति बचत गर्ने प्रयास गर्नुहोला। तर पनि आय आर्जनको पाटोमा पनि मिथुन राशि 2081 सालको क्षेत्रमा राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। यद्यपि मैले राम्रो भनिरहँदाखेरि तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाको ग्रह अवस्था धेरै बिग्रिएको हुन सक्छ। त्यसको लागि नजिकको ज्योतिषहरूलाई हेराउनुहोला, मलाई पनि हेराउन सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा यहाँले फोन म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ, त्यसरी हेराउन सक्नुहुन्छ। त्यसकारण आय आर्जनको पाटोमा धेरै आत्तिनु पर्ने अवस्था छैन, नआत्तिकन अगाडि बढ्नुहोला। अब रह्यो नाता कुटुम्ब आदि व्यक्तिको सम्बन्धहरू के छ भन्ने कुरामा नाता कुटुम्ब आदि व्यक्तिहरूको सम्बन्ध ठिकै रहनेछ। तर जुन हिसाबले घर परिवार आफन्तको साथ र सहयोगहरू लिएर अगाडि बढ्ने प्रयास गर्नुभएको हुन्छ नि, त्यति सम्भावना छैन, एकदमै न्यून छ। तपाईकोबाट राम्रो सकारात्मक हुने प्रयास गर्दाखेरि पनि अलिकति आफन्तहरू धोकेबाज भएर आउने, तपाईको कुराहरू नसुनिदिने, आफन्तले पीडा दिने, तपाईको सोच फरक आफन्तको सोचहरू फरक भइदिने, यस्तो खालको सम्भावना 2081 सालमा मिथुन राशिको लागि देखिन्छ। अब रह्यो दाजुभाइसँगको सम्बन्ध के छ, दिदीबहिनीसँगको सम्बन्ध के रहेको छ, भाइबन्धुहरूसँगको सम्बन्ध के रहेको छ, यहाँ कुराहरू बुझ्नुपर्ने हुन्छ। 2081 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि पराक्रम, आत्मविश्वास, साहस चाहिँ तपाईमा राम्रो बढ्न छ र दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले कामहरू अवश्य बन्छन्। काममा चिन्ता लिनुपर्ने अवस्था रहन्न, कर्मशील समय रहेको छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। यो कुरामा राम्रो रहेको छ। तपाईले भन्नुहोस्, तपाईले पक्कै पनि सहयोग माग्नुहोस्, तपाईलाई दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र समर्थन जुट्नेछ। तर एउटा समस्या के छ भने तपाईलाई भनेअनुसार टाइममा सपोर्ट चाहिँ गर्नेवाला छैनन्, अलिकति समय चाहिँ लाग्छ। किनभने हरेक काममा ढिला सुस्ती, बाधा अडचन, टाइममा कामहरू नबन्ने, यो 2081 सालमा मिथुन राशिको चाहिँ अवस्था देखिएको छ। यो कुरामा ख्याल गर्नुहोला। र अब विदेश जानेहरूको लागि के छ भन्दा विदेश जानेहरूको लागि एक नम्बर राम्रो छ। वैदेशिक रोजगारमा मिथुन राशिको लागि 2081 सालमा विदेश जाने योग परिरहेको छ। किन परिरहेको छ थाहा छ? तपाईको चतुर्थ भावमा केतु भन्ने ग्रह बसेको छ। चतुर्थ भाव भनेको के हो? सुख, शान्ति, समृद्धि, कृषि, घर हो, आफ्नो बसाइ हो, त्यहाँ छैन। चतुर्थ भावमा जहाँ सुखको घरमा, आफ्नो घरको घरमा तपाईको केतु ग्रह गएर बस्यो भने विदेश पठाउँछ। र कर्मस्थानको ग्रह बृहस्पति 12औं भावमा रहेको हुनाले तपाईले काम गर्नलाई घर छोड्नै पर्ने, विदेश जानै पर्ने अवस्था देखिन्छ। त्यसैले काम ढिलो हुन्छ तर विदेश जानुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ। घर परिवारसँगको सम्बन्ध एकदम बिग्रियो, 2081 सालमा यहाँको सम्बन्ध बिग्रिन्छ। त्यसैले घर परिवार, नाता गोता, आफन्तहरूको भावना बुझ्ने प्रयास गर्नुहोस्, मातृपक्षको साथ र समर्थन लिने प्रयास गर्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने मिथुन राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ। यो सकारात्मक कुराहरू यहाँहरूको माझमा राख्यौँ। त्यसैले मैले भन्ने कुरा के हो भने जति पनि तपाईको चाहिँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ 2081 सालमा घर परिवारसँगको सम्बन्ध मध्यम, घरेसी कार्यमा तपाईले पूर्ण रूपले सफलता लिन सक्नुहुन्न, घर छोड्नुपर्ने अवस्था रहन्छ, घर परिवार आफन्तदेखि टाढा भएर कर्म गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले हामी के गर्ने त अब घर छोड्नलाई विदेश, यदि हामी जागिरीमा छैनौँ, नोकरीमा छैनौँ, अध्ययन गर्न हामीलाई मन छैन भने अब विदेश भन्दा अरू विकल्प छैन। विदेशको योग एक नम्बर राम्रो बनिरहेको अवस्था यहाँहरूको लागि देखिन्छ। अब रह्यो विशेष गरेर कृषि क्षेत्रमा के छ त मिथुन राशिलाई भन्दा कृषिमा नोक्सानी छ। हेर्नुहोस्, धेरै लगानी नहाल्नु होला है, थोरै लगानी हाल्नुहोस्। कृषिमा हानि नोक्सानीको योग रहेको छ, खर्च वृद्धिको योग रहेको छ, ख्याल गर्नुहोस्। तर तपाईँ नातिकन अगाडि बढ्नुभयो भने, नातिकन अगाडि बढ्नुभयो, सोच विचार गर्नुभयो, बुद्धि पुर्याएर काम गर्नुभयो भने केही न केही हदसम्म कृषि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र आय आर्जन लिन सक्नुहुन्छ। तपाईलाई राम्रो रहन सक्ने केही न केही तपाईले त्यहाँनिर पाउन सक्नुहुन्छ। अब अध्ययनको कुरा ठिकै रहन्छ, पढाइको क्षेत्रमा केही राम्रो कुराहरू यहाँको रहेको छ, पढाइलाई ठिक गर्न सक्नुहुन्छ, बौद्धिक क्षमताको लेभललाई अगाडि बढाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। तपाई कानुनको क्षेत्रमा हुनुहुन्छ, तपाई चाहिँ म्यानेजमेन्टको क्षेत्रमा रहनुहुन्छ, इलेक्ट्रिकल टेक्निकल आइटीको क्षेत्रमा रहनुहुन्छ, डाक्टर लाइन स्वास्थ्य लाइनको क्षेत्रमा रहनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ, राम्रो है। पढाइ क्षेत्र यस्तो क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। पढाइलाई अझै मेहनत गर्नुहोस्, राम्रो छ। बृहस्पति ग्रह बिग्रियो, तपाईँले पढ्नुहुन्छ तर एउटा पढ्नुहुन्छ, काम अर्को गर्नुपर्ने बाध्यता यहाँ आउन सक्छ। पढ्ने डिग्री लिने तर त्यो डिग्रीको कामै नहुने हुन्छ नि, हो त्यस्तो खालको अवस्था तपाईहरुको रहन सक्छ। यो कुरामा पनि विशेष ख्याल गर्ने र सावधानी रहने, सतर्क भएर अगाडि बढ्ने भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ। यी कुराहरू तपाईहरुको लागि राम्रो रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने जति पनि तपाईको मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, मिथुन राशिले पढाइमा निरन्तरता दिनुहोस्, अलि मेहनतको साथ अगाडि बढ्नुहोस्, सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। अब हामी स्वास्थ्यको कुरा गर्छौँ है। स्वास्थ्यमा तपाईहरुको लागि चाहिँ के छ भन्दाखेरि अलिकति नियमित रूपमा देखा पर्ने समस्याहरू तपाईको आउन सक्ने अवस्था रहला है। जस्तै टाउको भारी हुने, मनमा धेरै कुराहरू खेल्ने हैन, पेटसँग सम्बन्धित समस्याहरू आउने, यस्ता समस्याहरू तपाईलाई देखा पर्न सक्छ। यो कुराहरूमा स्वास्थ्यमा ख्याल गर्नुहोला। तर तपाईले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ है। शत्रु धेरै लाग्ने छन्, नराम्रो सोच्नेहरू, तपाईको नराम्रो कुरा गर्नेहरू धेरै रहनेछन्। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिला जित हासिल गर्न सक्नुहुन्छ। यो भने राम्रो पक्ष कसको लागि रहेको छ? मिथुन राशिको लागि रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। अब त्यसपछि अर्को कुरा के छ भन्दाखेरि तपाईहरु भौतिक स्रोत साधन जुटाउन चाहनुहुन्छ हैन, विगतमा रोकिएका काम बनाउन चाहनुहुन्छ मिथुन राशिले दोहोर्याएर प्रयास गर्नुहोला है। यो हुन्न कि क्या भनेर माया नमार्नुहोला, फेरि दोहोर्याएर प्रयास गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। अब 2081 सालमा सबभन्दा बिग्रिएको मिथुन राशिको पाटो भनेको वैवाहिक क्षेत्र बिग्रिएको छ, प्रेम सम्बन्ध बिग्रिएको छ, अलिकति सावधानी रहनुहोला है। 50% मात्र सफलता पाउनुहुन्छ वैवाहिक जीवनमा यदि तपाईको आफ्नो चिना कुण्डलीमा राम्रो अवस्था छ। गोचरी हिसाबले हेर्ने हो भने 2081 सालमा दाम्पत्य जीवन मिथुन राशिको बिग्रियो, पारिवारिक सम्बन्ध बिग्रियो, प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रियो, श्रीमान श्रीमती बीचको सम्बन्ध बिग्रियो, दाम्पत्य जीवन तहस नहस छ। त्यसकारण बहुत ख्याल गर्नुहोस्। श्रीमतीको स्वास्थ्यमा बाधा आउने हो कि, दुईजनाको कुरा नमिल्ने हो कि, श्रीमती छोडेर टाढा जानुपर्ने हो कि, श्रीमानदेखि आफू टाढा हुनुपर्ने हो कि, दुईजनाको कुरा नमिलेर झगडा भएर डिभोर्स हुनुपर्ने हो कि, यहाँनिर एकदम तनाव छ। त्यसकारण 2081 सालमा जति पनि तपाईँको मिथुन राशि हुनुहुन्छ, मैले दिने सल्लाह भनेको तपाईँहरूको लागि एकदम जटिलता छ, एकदम समस्या छ। प्रेम क्षेत्रमा एकदमै सावधानी रहनुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिन सक्ने सम्भावना एकदमै बढी नै देखिन्छ। यो कुरामा विशेष सतर्क रहनुहोला। यदि विवाहित हुनुहुन्छ भने वैवाहिक जीवनमा सम्बन्ध बिग्रिन सक्ने, सम्बन्धहरूमा एकदमै चिसोपन आउन सक्ने अवस्था यहाँहरूको लागि, तपाईँको लागि चाहिँ मिथुन राशिको लागि देखिन्छ। त्यसैले म के भन्छु भने व्यवसायमा नोक्सानी बेहोर्नुहुन्छ अनि वैवाहिक जीवनमा प्रेम सम्बन्धमा हानि नोक्सानी हुनेछ, सोचेको कार्यमा बाधा हुनेछन्, पार्टनरले धोका दिनेछन्, आफन्तले साथ कमै मात्रामा दिनेछन् र प्रेमिकाको लागि श्रीमतीको लागि धन खर्च गर्नुपर्नेछ। तर राम्रो पक्ष फेरि एउटा छ है, आफ्नो प्रेमिकासँग श्रीमतीसँग विदेश जान चाहनुहुन्छ भने श्रीमान श्रीमतीसँगै विदेश जान सक्ने योग रहेको छ। अथवा श्रीमतीको माध्यमले विदेश जानुपर्ने, श्रीमानको माध्यमले विदेश जानुपर्ने अवस्था यहाँ देखिन्छ। त्यसैले यो भरि तपाईको चाहिँ राम्रो देखिन्छ। त्यसकारण म के भन्छु भने मिथुन राशिलाई विदेश राम्रो, 2081 सालमा विदेश राम्रो, स्वदेश राम्रो छँदै छैन। घर राम्रो छैन, घरदेखि बाहिरको कर्म राम्रो छ। यो कुरा तपाईले बुझेर राख्नुहोस्, यो कुरा हेक्का राख्नुहोस्, यो हुन्छ। अब तपाईको वैवाहिक जीवन र प्रेमको कुरा सिद्धियो, व्यवसायमा हानि नोक्सानी रहेछ बुझिहाल्नुभयो। अचानक चोटपटक दुर्घटनाको योगहरू हल्का छ, सावधानी रहनुहोला। सवारी साधन चलाउँदा ख्याल गर्ने, गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कुराहरू नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ चाहिँ देखिन्छ। त्यसकारण गोपनीयतामा विशेष ख्याल गर्नुहोला, नयाँ कुराहरू नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यो मिथुन राशिको लागि राम्रो रहेको छ। फलाम शुभ छ, तपाईले सवारी साधन गाडी मोटरहरू चलाउन सक्नुहुन्छ। धातु फलामको बारेमा ठिकै छ, आत्तिनु पर्ने अवस्था रहन्न, ठिक देखिन्छ। त्यसै गरी तपाईको चाहिँ धर्म कर्म र सामाजिक क्षेत्रमा ठिकै रहन्छ। पिताको सम्बन्ध अलि बिग्रिन्छ, त्यसकारण पिताको सम्बन्धमा अलिकति सतर्क रहेर ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि मिथुन राशिको देखिन्छ। अब रह्यो कर्मको अवस्था के छ भन्दाखेरि तपाईको काम कतिको सफलता प्राप्त गर्नुहुन्छ। कर्मस्थानमा राहु छैन, राहु तपाईहरूको लागि राम्रो रहेको छ। राहु अनुकूल रहनाले शत्रुलाई हराउन सक्नुहुन्छ हो। अनि नसोचेको ठाउँबाट तपाईले कमिसनका कामहरू, कुनै पनि तपाईको चाहिँ बार्गेनिङ गरेर गर्ने कामहरूबाट तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। आइटीको क्षेत्रमा, इलेक्ट्रिकलको क्षेत्रमा हुनुहुन्छ, यस्तो क्षेत्रबाट तपाईले चाहिँ धन कमाउन सक्नुहुन्छ, आयार्जन गर्न सक्नुहुन्छ। यो राम्रो छ। कसको? मिथुन राशिको लागि। कर्मस्थानमा राहु छ, कर्मस्थानमा राहु भएको ग्रह विशेष गरेर राहु भनेको दाउ हो। राजनीतिक क्षेत्रमा राम्रो, सामाजिक क्षेत्रमा राम्रो र भौतिक स्रोत साधनको क्षेत्रमा राम्रो, सवारी साधन गाडी मोटरहरू जोड्न सक्नुहुन्छ। टेक्निकल आइटीको क्षेत्र, सिपमूलकको क्षेत्रमा राम्रो रहेको छ। त्यसैले विशिष्ट व्यक्तिको साथ र सहयोग रहनेछ। विभिन्न व्यक्तित्वसँगको तपाईँको सम्बन्धहरू बढ्नेछन्। सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा 2081 सालमा फड्को मार्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यी कुराहरू जति पनि तपाईँको चाहिँ यहाँ रहेका छन् मिथुन राशि, मिथुन राशिले कार्यमा सफलता र उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो राम्रो अवस्था तपाईहरूको लागि रहेको देखिन्छ। त्यसकारण कर्ममा तपाईले केही न केही सफलता लिन सक्नुहुन्छ, राम्रो छ। कर्मस्थानमा राहु गएर बस्थ्यो, विदेशको योग राम्रो बन्छ, बाहिर जान सक्नुहुन्छ र तपाईले सिपमूलक कामहरू आफूभित्र रहेको बौद्धिक क्षमतालाई प्रदर्शन गरेर आफूभित्र रहेको क्षमतालाई तपाईले चाहिँ लागू गरेर अगाडि बढ्नुभयो भने मिथुन राशि कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँ मिथुन राशिको लागि देखिएको छ। अब आम्दानीको पाटो, आय आर्जनको पाटो राम्रो छ है। जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने तपाईहरूले राम्रै कमाउन सक्नुहुन्छ। जग्गा जमिन कृषि क्षेत्रमा केही लगानी लगाउनु भएको छ भने केही हदसँग सम्बन्धित तपाईँले ती क्षेत्रबाट राम्रो लिन सक्नुहुन्छ। र व्यापारमा हुनुहुन्छ, इलेक्ट्रिकल क्षेत्रमा हुनुहुन्छ, होटेलको क्षेत्रमा रहनुहुन्छ हैन, टेक्निकलको क्षेत्रमा रहनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। खाद्यान्न डिपार्टमेन्ट, घरायसी यस्ता खालका तपाईँले चाहिँ कुनै पनि प्रयोगहरूको सामानहरू व्यापार व्यवसायमा हुनुहुन्छ भने यी व्यवसायमा केही मात्रामा तपाईँले सफलता लिन सक्नुहुन्छ। अब खर्च वृद्धि, आफन्तमा झगडा, मुद्दा मामिलाको योगहरूमा अब शत्रुलाई हराउन सकिहाल्नुहुन्छ, मुद्दा मामिलामा तपाईँको जित हासिल हुन्छ। र अचानक हुन सक्ने खर्च त मैले अगाडि पनि भने, पार्टनरमा खर्च, साथीभाइलाई दियो पैसा फस्ने, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने, यी समस्याहरू आउँछन्। यो कुरामा ख्याल गर्नुपर्ने अवस्था यहाँहरू सबै मिथुन राशिको व्यक्तित्वहरूको लागि चाहिँ 2081 सालमा रहेको छ। अब 2081 सालमा मिथुन राशिको लागि कुन कुन महिना राम्रो, कुन कुन महिना नराम्रो हामी बताउँछौँ। वैशाख महिना यहाँहरूको लागि राम्रो छ, धन कमाउन सक्नुहुन्छ, वैशाख महिनामा शुभ रहेको छ। जेठ महिनामा तपाईहरूको दुःख छ र खर्च पनि बढ्नेछ। आषाढ महिनामा यात्राको सम्भावना रहेको छ। साउन महिनामा तपाईँले नोक्सानी बेहोर्नु पर्ने अवस्था छ। भाद्र महिनामा तपाईँले धन लाभ गर्न सक्नुहुन्छ। असोज महिनामा स्वास्थ्य बाधा छ। कार्तिक महिनामा तपाईँको चाहिँ विशेष गरेर अधिक फाइदा रहेको छ। मङ्सिर महिनामा शत्रुलाई नाश हराउन सक्नुहुन्छ। पौष महिनामा मान सम्मान तपाईँलाई समस्या रहनेछ। माघ महिनामा स्वास्थ्य बाधा रहनेछ। फागुन महिनामा तपाईँलाई रिस डाह गर्नेहरू धेरै हुनेछन्। चैत्र महिनामा कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने मिथुन राशिको यो मासिक राशिफल। हरेक महिना तपाईँको लागि चाहिँ 2081 सालमा कुन कुन महिनामा राम्रो रहेको छ नराम्रो रहेको छ हामी तपाईँको माझमा जानकारी लियौँ। अब रह्यो मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2081 साल शुभ र राम्रो बनाउनुको लागि के गर्ने? अब नराम्रो रहेछ, शनि ग्रह पनि बिग्रेको रहेछ, बृहस्पति ग्रह पनि बिग्रिएको रहेछ, केतु ग्रह पनि बिग्रिएको रहेछ, राम्रा राम्रा ठुल्ठुला ग्रह तीन तीनवटा ग्रहहरू बिग्रिएका छन्। अब के गर्ने त? हामीले त सफलता पाउनु पर्यो नि, उन्नति र प्रगति गर्नु पर्यो नि त, उपाय के छ त? अब म उपायहरू बताउँछु। सबभन्दा पहिले म शनिको उपायको बारेमा बताउँछु। तपाईँको शनि ग्रहलाई राम्रो बनाउनुको लागि चाहिँ एउटा निलम भन्ने पत्थर हुन्छ, सुन पसलहरूमा पाउँछ, ज्योतिषसँगहरू पनि पाउन सक्नुहुन्छ। निलम रत्न लगाउन सक्नुहुन्छ, एउटा औँठी बनाएर लगाउने है। अब यो औँठी लगाउँदाखेरि तपाईँले चिना चाहिँ हेराउनु पर्छ। तपाईँले निलम लाउन मिल्छ कि मिल्दैन, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउनु होला। निलम भन्ने रत्न लगाउने हो। अर्को कालो कपडा दान गरिदिन सक्नुहुन्छ। दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो कपडा दान गर्न सक्नुहुन्छ। अर्को फलाम दान गर्न सक्नुहुन्छ र कालो तिल दान गर्न सक्नुहुन्छ, कालो मांस दान गर्न सक्नुहुन्छ, कालो गत दान गर्न सक्नुहुन्छ, शुद्ध तोरीको तेल दान गर्न सक्नुहुन्छ, सुन दान गर्न सक्नुहुन्छ। कुनै पनि वृद्धहरूको सम्मान गर्ने, शनिको राम्रो यदि तपाईँले फलहरू प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि वृद्धको सम्मान गर्ने, कालो गाईलाई खानेकुराहरू दिने, कालो कुकुरहरूलाई रोटी दिने, बाँदरलाई खानेकुराहरू दिने, माछाहरूलाई चना दिने, यी कामहरू गर्नुपर्छ। र आफ्नो हातको 19 हात लामो कालो धागो नापेर तपाईँले नजिकको खोला नदी नालाहरूमा सेलाउन सक्नुहुन्छ र यसो गर्नुभयो भने तपाईँलाई राम्रो र शुभ रहन्छ। यी कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी अब यो शनिलाई राम्रो बनाउनको लागि चाहिँ के गर्ने, वृद्धहरूको सम्मान गर्ने र त्यस्ता दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूको लागि सेवा गर्ने, यी कामहरू गर्न सक्नुहुन्छ। अब रह्यो केतु भन्ने ग्रह। केतु भन्ने ग्रहलाई राम्रो बनाउनु पर्ने अवस्था यहाँ मिथुन राशिको देखिन्छ। केतु ग्रहलाई राम्रो बनाउनुको लागि तपाईँले विशेष गरेर के गर्न सक्नुहुन्छ, तपाईँले ऊन दान गर्ने है, कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई ऊन दान गर्न सक्नुहुन्छ, कम्बल दान गर्न सक्नुहुन्छ। र यो कम्बल भनेको ओर्ने कम्बल, ओछ्याउने कम्बल हुन्छ, त्यो दान गर्ने, नुन दान गरिदिनु होला, कालो तिल दान गरिदिनु होला, कस्तुरी दान गर्न सक्नुहुन्छ। र त्यसै गरी यी कुराहरू उपाय गर्ने, यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर भनिन्छ। र त्यसै गरी अब बृहस्पति ग्रह बिग्रियो हेर्नुहोस् है। बृहस्पति भनेको विशेष गरेर गुरुको हामीले सम्मान गर्ने, हामीलाई जसले ज्ञान दिनुहुन्छ, जसले हामीलाई शिक्षा दिनुहुन्छ, त्यस्ता गुरुहरूलाई चाहिँ के गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। गुरुको सम्मान गर्ने, गुरुलाई हामीले के गर्ने, यो घोडा दान गरिदिने। अब यो बिहिबारको दिन पारेर 7वटा घोडा समुद्रमा दौडिरहेको 7वटा घोडाको तस्बिरहरू पाउनुभयो भने त्यो घोडा दान गरिदिनु होला, राम्रो हुन्छ। घोडा दान गर्नु सफलता दिन सक्नुहुन्छ। सुन दान गरिदिन सक्नुहुन्छ है, घोडा दान गरिदिने, सुन दान गरिदिने राम्रो हुन्छ। मह, तपाईँका गुरुहरू आफन्तहरूलाई मह दिनुहोला, मह दान गर्नुभयो भने राम्रो हुन्छ। पहिलो कपडा दिनुहोला, पहिलो कपडा दान गरिदिनु भयो भने राम्रो हुन्छ। पहिलो धान दान गरिदिन सक्नुहुन्छ, पहिलो धान दान गरिदिनु भयो भने राम्रो हुन्छ। नुन दान गरिदिन सक्नुहुन्छ। पुष्पराज भन्ने औँठी लगाउन सक्नुहुन्छ। यो औँठी लगाउँदा तपाईँले ज्योतिषसँग आफ्नो चिना कुण्डली हेराउने ती कामहरू गर्नुपर्छ। त्यसै गरी चिनी दान गरिदिन सक्नुहुन्छ, बेसार दान गर्न सक्नुहुन्छ, नवरत्न दान गर्न सक्नुहुन्छ, यी कामहरू गर्ने। गुरुहरूलाई कुनै पनि एउटा पुस्तक दान गरिदिने, गुरुहरूलाई एक जोर लुगाफाटाहरू दान गरिदिने, यो गर्नुभयो भने राम्रो। आज पहिलो लुगाहरू गुरुलाई दान गरिदिनु भयो भने धेरै राम्रो र शुभ रहन्छ। कुनै पनि मठ मन्दिरहरूमा तपाईँले दानहरू गरिदिने, त्यसो गर्नुभयो भने पनि बृहस्पति ग्रह शुभ र राम्रो हुन्छ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी मिथुन राशिको 2081 सालको उपायको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। के के कामहरू गर्ने, के के उपायहरू गर्ने, कुन कुन विधिबाट हामी अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ, यी र यी यस्तै कुराहरू तपाईँको माझमा हामी जोड्यौँ। वास्तवमा 2081 साल राम्रो बनाउनुको लागि मिथुन राशिलाई मैले दिनुपर्ने सल्लाह के हो भने तपाईँ बेरोजगार हुनुहुन्छ, फुर्सदमा बस्नु भएको छ भने विदेशकै प्रयास गर्नुहोस्, त्यो राम्रो कुरा भयो। अब दैनिक गरिरहेको काम, जागिरी, नोकरी, आफ्नो पेसामा निरन्तर रूपमा लाग्नुहोस्, दायाँ बायाँ केही नगर्नुहोस्, सफलतै लिन सक्नुहुन्छ। धेरै गाह्रो भयो भने चिना कुण्डली हेराउनु होला है, ग्रहदशा हेराउनु होला, हामीलाई सिधा फोन गर्नुहोस् 98 478 44 095 98 095 60 557 यहाँले फोन गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईँहरू विशेष गरेर जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, 2081 साल सुखद र राम्रो बनाउनको लागि सकारात्मक तरिकाले अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्यता लिनुहोला। हामी यही जानकारी दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, 6 लाख सब्सक्राइब पुगिसकेको छ, 10 लाख सब्सक्राइब पुर्याउने हाम्रो लक्ष्य छ। हामीलाई सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा कुनै पनि जानकारीहरू लिनु छ भने हामीलाई चाहिँ सधैँ हेर्नुहोला। यही जानकारी दिँदै नयाँ वर्ष 2081 सालको मिथुन राशिलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। र 2081 साल नवग्रहहरूले यहाँहरू सबैलाई कल्याण गरून्, सुख शान्ति र समृद्धि, उन्नति र प्रगतिको वर्षको रूपमा सफलता प्राप्त गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। 2081 सालमा यहाँहरूका आफ्ना इष्ट देवता, कुल देवता, नवग्रहहरूले पक्कै पनि रक्षा गरून्, यही शुभकामना व्यक्त गर्छौँ। नमो नमः, जय होस्।